एमालेको उदासीनता र माओवादीको दोहोरो चरित्रले संसद बन्धक भनेपछि एकाएक गर्यो कांग्रेसले सरकार छोड्ने घोषणा। एमालेमा ठूलो हैलाखैला। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर। प्रचण्ड र माधव मिल्दा रासपा भने राजीनामाको पक्षमा। संसदमा प्रतिपक्षी शब्दमा लचक, बेहोरामा कठोर। रासपाले संसदमा राजीनामा मागेको बदलामा गृहमन्त्रीले रोकिदिए रविको कारागार चलान। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर भएपछि भयो यस्तो। आत्महत्या, सडक दुर्घटना र विद्युतीय अपराधको प्रमुख कारक औषधि लागू औषध। गृहमन्त्री रमेश लेखकको भनाई। आफ्नो राजीनामा मागिरहेको भन्दै रवि लामिछानेले काठमाडौँ जान चाहेर पनि जान पाएनन्, गृहले रोक्यो। 1 करोडसम्म तिरेर अवैध बाटोबाट अमेरिका पुगेकाहरू बोरा बोकेर फर्किए स्वदेश। माओवादी केन्द्रमा नेता श्रेष्ठको हृदयघातबाट निधन। केरलाको कोझिटोमा तटमा सिंगापुरी झण्डा बोकेको जहाजमा भीषण आगलागी। गृहमन्त्रीलाई मार्ग प्रशस्त गर्न सुझावदेखि राजावादीको आन्दोलन छिन्न भिन्नसम्म। गृहमन्त्रीको नाममा हत्तु थापेर कांग्रेस एमाले सहकार्य टुटाउने दाउमा पुष्पकमल दाहाल प्रचण्ड। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर। प्रचण्ड र माधव मिल्दा राजसपाले भने राजीनामाको अडान छाडेन। भण्डारीको सक्रियता, ओलीको असन्तुष्टि, एमाले भित्र शक्ति सङ्घर्ष। 9 वर्षपछि घर पुग्दा विद्यालय सम्झिन मदन पार्टी नेतृत्वप्रति गुनासो। म्याग्दीको विकट गाउँ पाल्देका 122 घर परिवारलाई खाने पानीको सुविधा। म्याग्दीमा पुग्यो खाने पानी, स्थानीयवासीहरू खुसियाली। वर्षा लागेपछि त्रासमा छन् बागमती किनारका बासिन्दाहरू। चितुवाको आक्रमणबाट 5 वर्षीय बालकको ज्यान गयो। राप्रपा अध्यक्ष थापाले गरे परसाईलाई तत्काल रिहा गर्न माग, रिहा गरियोस्। घोराईको नीति तथा कार्यक्रम प्रस्तुत। भारतबाट हुल बाँधेर आउने जंगली हात्तीहरू यसरी तर्साउँदैछन् किसानलाई। पोखरामा हत्या भनिएका व्यक्ति ट्र्याक्टर दुर्घटनामा परेको आशंका। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सुडारी निलम्बित। स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवमा ढकाल र श्रेष्ठ बढुवा। भारतबाट हुल बाँधेर आउन थाले। झापाको बाहुनडाँगीमा हात्ती अन्नबाली खाएर नष्ट। भिजिट भिसा समस्या समाधान गर्न सत्तापक्ष र प्रतिपक्षबीच कुनै विमति छैन, सांसद बस्नेतको भनाई। सत्तापक्ष आफ्नो हटबाट पछाडि नहटेका कारणले संसद बैठक चल्न सकेन, सांसद दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना सन्देश। अत्याधिक गर्मी बढेपछि बेलुरीका दुई विद्यालय बन्द। देशभर अत्याधिक बढ्यो गर्मी। आज दुई संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। राष्ट्रपति रामचन्द्र पौडेलको शुभकामना सन्देश। दिउँसो 2 र राति 3वटा प्रदेशमा वर्षाको सम्भावना। देशभरि अत्याधिक गर्मी बढेपछि स्कुलहरू भटाभट बन्द हुँदै 3 वायुको प्रभाव कायमै। आज यी प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। र हनिमुन हिँडेका पतिको प्रेमीसँग मिलेर हत्या। नेपालतिर भाग्दै गर्दा समातिन सोनम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आइतबार रातिदेखि नै सामाजिक सञ्जालमा एउटा फोटो खुबै भाइरल बन्यो। झ्याप्प हेर्दा फोटो अनौठो देखिए पनि फोटोले भने बेग्लै कथा भनेको थियो। अवैध बाटो हुँदै अमेरिका पुगेका 35 जना नेपाली र अन्य 2 जना नेपालीले काँधमा सेतो बोरा बोकेको विमान अगाडि लस्करी उभिएको फोटोले डिपोर्ट निष्कासन भएर आउनेहरूको नियति बोलिरहेको थियो। बोरा बोकेर विमानस्थल परिसरमा हिँड्दै गरेको दृश्यले उनीहरूको अवस्था दुःख र छटपटी झल्काइरहेको थियो। हुन त अमेरिकाले एकैपटक ठूलो संख्यामा नेपालीहरू डिपोर्ट गर्दैछ भन्ने सूचना केही दिन अघिबाट नै बाहिरिएको थियो। आइतबार 4:30 बजे नै उनीहरूलाई लिएर आएको जहाज काठमाडौँ ल्यान्ड हुने भए पनि रातको 9 बजेपछि मात्र विमान आएको थियो। विमानसँगै फिर्ता भएको थियो अमेरिका पुगेका 37 जनाको खुसी सपना र सुन्दर भविष्यको परिकल्पना। नेपाल प्रहरीको मानव बेचबिखान अनुसन्धान ब्युरोको प्रवक्ता नरेन्द्र कुँवरका अनुसार पछिल्लो 5 महिनामा मात्रै विभिन्न तवरले अमेरिका पुगेका 163 जनालाई अमेरिका सरकारले फिर्ता गरेको छ, जसमध्ये आइतबार आएको 37 जना सबैभन्दा ठूलो संख्यामा रहेका छन्। 37 जना मध्ये 5 जना महिला र 32 जना पुरुष रहेका छन्। तीमध्ये एकजना काठमाडौँका व्यक्ति डिभी परेर अमेरिका पुगेका थिए। अर्का व्यक्ति भने विद्यार्थी भिसामा अमेरिका गएका थिए। डिभी परेर अमेरिका गएका कारणले कानुनी झमेलामा परेको बेलैमा अमेरिकी सरकारले डिपोर्ट गर्ने निर्णय गरेको थियो। अन्य 35 जना भने तल्लो बाटो हुँदै जंगलै जंगल हिँडेर 3 देखि 6 महिना लगाएर अमेरिका पुगेका थिए। कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठको 73 वर्षको उमेरमा आफ्नै निवासमा हृदयघातबाट निधन भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनका अग्रज एवं समाजसेवी श्रेष्ठको मध्यपुर थिमी नगरपालिका 4 छत्तुस स्थित निवासमा निधन भएको छ। उनको पार्थिव शरीरमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, पार्टी महासचिव दीप गुरुङले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। यस्तै केन्द्रीय सदस्य एवं पूर्व मन्त्रीहरू शशि श्रेष्ठ, लीलामणि पोखरेल, केन्द्रीय नेताहरू दिलीप कुमार श्रेष्ठ, प्रतिमा श्रेष्ठ, डीपी ढकाल, देवेन्द्र श्रेष्ठ, रामप्रसाद सापकोटा, दीपशिखा लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यस्तै पार्थिव शरीरमा विराट नेपाल भाषा साहित्य गुत्थीको झण्डा समेत उडाइएको थियो। नेताहरूले श्रेष्ठको निधनले भक्तपुरमा माओवादी आन्दोलनको एक युगको समाप्त भएको प्रतिक्रिया दिँदै उनको योगदानलाई पार्टीले कहिले बिर्सन नहुने बताएका थिए। उनको हिजै दक्षिण बाराही स्थित घाटमा दाह संस्कार गरिएको छ। सत्ताबाट बाहिर परेपछि विक्षिप्त बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही दिन अघि राजावादीको आन्दोलन देखाएर सरकारमा भाग पाइन्छ कि भनेर प्रयास गरिरहेका थिए। त्यो सम्भव भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्ता नदिएको कुरालाई पनि प्रचण्डले जोडेर आफ्नो सत्तारोहणको दाउको रूपमा उपभोग गर्न सकिन्छ कि भनेर कम्फर्टेबल ड्रफिन लगाए, त्यसमा पनि असफल भए। दाहाल दिल्लीसँग जति कम्फर्टेबल भए पनि ओलीको दाल गलाउन उनी असमर्थ रहेका थिए। अहिले उनी गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन अवरुद्ध गरिरहेका छन् भने काङ्ग्रेससँगै सत्ताको लागि बार्गेनिङ गरिरहेका छन्। एमाले नेतृत्वको सरकारसँग एउटा माग राखेर सदन अवरुद्ध गर्ने र काङ्ग्रेससँग वार्ता गरेर सत्तामा भाग खोज्ने अनौठो फर्मुला प्रचण्डले लगाइरहेका छन्। गत शुक्रबार प्रचण्डकै उस्काहटमा राजसभाका नेताहरूले काङ्ग्रेससँग वार्ता भन्दै सिंहदरबारमा केही समय संयुक्त रूपमा कालो चिया खाएका थिए। शनिबार प्रधानमन्त्री ओली विराटनगर गएको मौका छोपी प्रचण्ड बुढा नीलकण्ठ गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चिसो पिएर फर्किए पनि आइतबार माओवादी केन्द्रका काङ्ग्रेस नेताहरूसँग संयुक्त बैठक गरे। बैठकमा उनीहरूले एमाले विरुद्ध उजुरी नै गरेका छन्। सम्भवतः माओवादी र रासपाले उठाएका माग सुन्ने यो देशमा कुनै अवैधानिक र अनौपचारिक निकाय छैन। त्यसैले काङ्ग्रेस नेताहरूसँग बलिन्द्र आँसुधारा बगाउँदै ओलीसँगको साथ छोडिदिन पुकार गरेका प्रचण्ड अरर रोदनले तत्काल त्यो सत्ता गठबन्धनको एक छेउको रौ पनि हल्लिने अवस्था नभएको बताएपछि उनी रन्थनिएका छन्। काङ्ग्रेसभित्रको महाधिवेशन लक्षित खेलकुद भूराजनीतिक परिस्थिति स्वयं संसदभित्रको अङ्कगणित पनि माओवादीको माग अनुसार नभएको जनाइएको छ। तैपनि प्रचण्ड ढल्यो ढल्यो भन्दै गीत गाउँदै हिँड्न भने नछाडेको अवस्था रहेको छ। काङ्ग्रेस र एमाले नेतृत्वबीच अविश्वास बढाउने गरी अनेकन अस्त्रको प्रयोग उनले गरिसकेका छन्, तर ती अस्त्र भुत्तो भएका छन्। पछिल्लो पटक गृहमन्त्री र भिजिट भिसामा नारा लगाएर पनि प्रचण्डको दाउ पूरा हुन सक्ने अवस्थामा छँदै छैन। प्रचण्डले बुझ्नुपर्छ कि यो सरकार यत्तिकै बनेको छैन। संसदका दुई ठूला शक्ति मिल्ने भनेको अपवाद र अन्तिम विकल्प नै हो। त्यसपछि अर्को विकल्प संसदले दिन सक्दैन। त्यसकारणले पनि सरकार ढल्ने सम्भावना नदेखेपछि प्रचण्ड रोधनमा परेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले भिजिट भिसा मार्फत हुने गरेको मानव तस्करीको समस्या समाधान गर्न विषयमा सत्तापक्ष र प्रतिपक्षी दलहरू एक ठाउँमा रहेको बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बस्नेतले भिजिट भिसाको विषयमा रहेका समस्याहरूबारे तत्कालीन र दीर्घकालीन समाधान गर्ने कुरामा विमति नभए पनि कसले गर्ने भन्ने कुरामा सहमति नहुँदा संसदको गतिरोध अन्त्य हुन नसकेको बताइएको छ। बस्नेतले भिजिट भिसा प्रकरणको बारेमा मंगलबार घनीभूत छलफल गर्ने र बुधबारदेखि संसद खुलाउने सत्ता पक्ष र प्रतिपक्षबीच छलफल भएको जानकारी दिए। उनले बुधबारदेखि संसदको गतिरोध अन्त्य हुनेमा विश्वास व्यक्त गरेका छन्। भिजिट भिसा प्रकरणको समस्या बारेमा सबैमा एकरूपता नै देखिन्छ। उनले भने यसको तत्कालीन र दीर्घकालीन समस्याको खोजी गर्नुपर्छ भन्ने कुरामा पनि कुनै समस्या र विमति रहेन, तर कसले गर्ने कसले किन गर्ने भन्ने विषयमा छलफल गर्न बाँकी छ। भोलि हामी यो विषयमा सघन ढङ्गले छलफल गर्ने उद्देश्यका साथ पर्सीलाई बैठक सारेका छौँ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले गत जेठ 13 गतेदेखि संसदलाई अवरुद्ध पार्दै आएपछि संसद बैठक चल्न सक्ने स्थितिमा नरहेको देखिएको छ। त्यस्तै हाल देशको पश्चिमी र मध्य भागको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेशका अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भागमा मौसम मुख्यतया सफा र आंशिक बदलिरहनेछ। ती प्रदेश लगायत देशको पहाडी भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहने बताइएको छ। यसैगरी कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। संघीय संसद अन्तर्गतको एक समितिको बैठक बस्दैछ। संघीय संसद सचिवालय सिंहदरबारमा उक्त बैठक बस्ने भएको छ। जस अनुसार विधान व्यवस्थापन समितिको बैठक दिउँसो 1 बजेबाट सुरु हुनेछ। जुन बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि दफादार छलफल हुने जनाइएको छ। मालिका गाउँपालिका 3 पात्लेमा एक घर एक धाराको सुविधा पुगेको छ। रु 65,57,277 को लागतमा निर्माण भएको पात्ले खानेपानी सरसफाई तथा स्वच्छता आयोजना मार्फत 122 परिवारमा बसोबास गर्ने 589 जनसङ्ख्या लाभान्वित भएका छन्। उपभोक्ता संस्थाका सचिव धनबहादुर रोकाका अनुसार घर घरमा धारा निर्माण गरेर खानेपानी वितरण गरिएको छ। नेपाल पानीका लागि स्वास्थ्य नेवा संस्थाको 33,37,325 र मालिका गाउँपालिकाको 14,72,053 अनुदान प्राप्त भएको योजना निर्माणका लागि उपभोक्ताले रु 17,00,899 बराबरको श्रमदान गरेका छन्। पात्लेमा रहेको सामुदायिक विद्यालयमा पनि धारा जडान भएको छ। चारवटा मुहानको पानीलाई 12,527 मिटर लामो मुख्य र शाखा पाइपलाइन मार्फत 9वटा ट्याङ्की बनाएर वितरण भएको व्यवस्था मिलाएको नेवाका प्राविधिक रूपक थापाले जानकारी दिनुभएको छ। म्याग्दीको भौगोलिक रूट विकट र दुर्गम क्षेत्रमा पर्ने पात्लेको बासिन्दाहरूले यससँगै सार्वजनिक धारा मार्फत खानेपानी उपभोग गर्दै आएका थिए। करिब 20 वर्ष अघि निर्माण भएको योजनाको संरचना जीर्ण बन्दै जाँदा पानी आपूर्ति र वितरणमा समस्या भएको थियो। स्थानीयवासी बलबहादुर रोकाका अनुसार घर घरमा धारा जडान गरेर पानी वितरण भएपछि समयको बचत, झन्झटबाट मुक्ति, सरसफाइमा सहज भएपछि उपभोक्ताहरूमा खुसियाली छाएको छ। यस्तै पेचिलो बनेको भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दल एक कदम पछाडि हटेका छन्। प्रतिपक्षी दलको प्रस्ताव अनुसार सत्तारूढ दल नेपाली काङ्ग्रेस आन्तरिक छलफलमा जुटेको छ। दलहरूको बीचमा सहमति हुन नसक्दा प्रतिनिधि सभाको बैठक निरन्तर अवरोध हुँदै आइराखेको छ। सोमबार बसेको प्रतिपक्षी बैठकमा प्रतिपक्षी दलले अवरोध गरेपछि बैठक बुधबार बस्ने गरी स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले एक कदम पछाडि हटेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका उनीहरूले सो माग छाडेका छन्, तर उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायम राखेका छन्। गृहमन्त्रीको राजीनामाको विषय छोडेपछि प्रतिपक्षीसँगको छलफल पश्चात काङ्ग्रेस नेताहरू पनि आन्तरिक छलफलमा छन्। उनीहरूको सल्लाहमै प्रतिनिधि सभा बैठक मंगलबार नराखी एकैचोटि बुधबार राखिएको छ। मंगलबार काङ्ग्रेसले छलफल गरेर सहमतिमा टुङ्गो लगाउनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहितका प्रतिपक्षी दलले जेठ 13 जेठदेखि निरन्तर संसद अवरोध गर्दै आएका छन्। 15 जेठमा भने उनीहरूले बजेट प्रस्तुत गर्न अवरोध गरेनन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतक श्याम घिमिरे तथा राजसभा उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार सहितका नेताहरूका बीचमा सोमबार छलफल भएको थियो।